चाहिँ एक्साइटेड भएर घरतिरको कामहरू, कुखुरालाई दाना पानी अनि सुँगुरलाई चारो दिइरहेको छ।
टक्क सलेरीमा आइसकेर पनि देख्न सक्नुहुन्छ आइटमहरू, मोमो, झोल मोमो, यहाँ कफी, यहाँ चाहिँ मिल्क सेक, चक्लेट मिल्क सेक यहाँ छ।
अलिकति यस्तो अनि अलि यस्तो।
कोसँगले यतापट्टि चाहिँ क्लियर छ। यता छ मेरो गर्लफ्रेन्ड। हामी हिँड्यौँ, गाई हिँड्यौँ। आहा। ओ चु चु चु, मिस्टेकले छिरिहाल्यो पो।
अब हामी जाँदैछौँ उसको कुइना जाँच्नलाई।
मिठो मिठै थियो, टिमुर धेरै हालेछ, छाड्नु मन त लाग्यो।
धेरै खाएपछि अमन त भइ नै हाल्छ।
ऊ झारे खानु
प्यासेन्जरको हालत चाहिँ यस्तो छ। मेरो प्यासेन्जर लमतनमा परेर यहाँ सुतिरहेको छ। त्यस्तै छ है गाइजहरू, बिजोग पारामा छ। Hello, welcome back to my channel. मेरो च्यानलमा यहाँहरूलाई वान सेकेन्ड अर्ग्यानिक नमस्ते यहाँहरूलाई। आजको मेरो भ्लगमा यहाँलाई देखाउन लागिरहेको छु। आज बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ हामी सदरमुकामतिर जाँदैछौँ बाइकबाट। सलेरी फाप्लुतिर काम छ। सो आज हामी बाइकबाट जाँदैछौँ। बर्खाको बाटोमा अफरोडको बाटो छ। च्यालेन्जहरू त छ नै, तर पनि अब च्यालेन्ज भए तापनि हामी बुढाबुढी उता जाँदैछौँ। अनि अहिले चाहिँ मैले भ्लगको ओपनिङ गर्दै गर्दा चाहिँ बुढी चाहिँ एक्साइटेड भएर घरतिरको कामहरू, कुखुरालाई दाना पानी अनि सुँगुरलाई चारो दिइरहेको छ। अनि म चाहिँ यहाँ रेडी घरमा खाजाहरू बनाएर रेडी बनाउँदैछु। अनि अहिले भर्खर भर्खर उठेर आँखा मिच्ने भइरहेछ। अहिले बिहानको ठ्याक्क 5:30 भइरहेछ। बिहानै भयो। आज त अघि बिहान 4 बजे नै मेरो श्रीमती उठेर ल छिट्टो गर्नुपर्छ भनेर एक्साइटेड भएर रेडी भइसकेको छ। हामी फाप्लु चाहिँ विशेष गरी उसको स्वास्थ्य चेकअपको लागि पनि जाँदैछौँ र सँगसँगै समय मिल्यो भने चाहिँ उसलाई चाहिँ के भने यहाँनिर बच्चा काम बच्चा काम मात्र भइरहेको छ। सो महँगो होटलमा पनि खाजा खुवाउने ट्राई गर्नेछु, किनभने उसले महँगो होटलमा उसले मेनुमा अर्डर गरेर खाजा अहिलेसम्म खाएको छैन सम्भवतः। त्यो भएकोले उसलाई त्यो पनि एक्सपिरियन्स गराउनु मन छ। अनि वेदर अब बर्खाको यहाँ समय छ, अब भ्याइएछ भने र समय वेदरले साथ दियो भने चाहिँ हामी उसलाई पर्सनली मलाई चाहिँ ब्युटी पार्लर पनि लान मन छ, उसलाई ब्युटी पार्लरको पनि एक्सपिरियन्स दिलाउनु मन छ। थाहा छैन वेदरले साथ दिन्छ दिँदैन। अनि अब चेकअपको लागि लामो समय लाइनमा बस्नुपर्छ, हस्पिटलमा टाइम लाग्छ। सो भोक लाग्छ, खाजा खायो, त्यो भएकोले भ्याएसम्म गर्नेछौँ।
हामी चाहिँ एका बिहान यसरी लागिसकेका छौँ। देख्न सक्नुहुन्छ टक्क युट्युब च्यानलको नाम पनि छ त हौ यहाँ। यहाँनिर बिचमा हुक्किसकेको छ, कसले हुक्काइदिइसकेको छ एट the rate भनेर टक्कसँगले। यतापट्टि चाहिँ क्लियर छ। अनि यहाँ चाहिँ हुइकिँदा हुइकिँदै आधी बाटोमा आइपुगेका छौँ। छन त अब भर्खर हिँडेको 20-25 मिनट हुन्छ, जाडो धेरै चिसो लागेकोले फेरि मैले चाहिँ ज्याकेट लगाएको थिएँ। अब ज्याकेट लगाएर हामी हिँड्नेछौँ। यता छ मेरो गर्लफ्रेन्ड। हामी हिँड्यौँ, गाई हिँड्यौँ। ल है, हामी चाहिँ लाग्यौँ बेहुला बेहुली सर। बाटो एकदमै बर्खाको बाटो डेन्जर छ। सो गाई जस्तै छ बाटो भन्ने चिज। बाटो चाहिँ यस्तै छ है गाइजहरूलाई, यस्तै छ।
तातो पानी पलाएर बिजोग छ है गाइस, पानी पलाएर बिजोग छ। बलियो अलि बलियो म फेरि छोरी बनाउँछु। ए यस्तै छ गाइजहरू। ए ठाउँ ठाउँमा यस्तो झर्ना आउने बेला बुढीले आफूलाई देखाउँछ। यी
त्यो चाहिँ टक्क लगाएर बोगल आइपुग्यौँ। बोगलबाट चाहिँ देखिने पारीको जुबु अनि कागेल, त्यहाँको यस्तो दामी भ्यू देखिँदो रहेछ। हामी चाहिँ अब रफ्तारमा सल्लेरी जाँदैछौँ गाइज। अनि हामी बोगलबाट टक्कै फोटो सोटो डाँडामा बसेर खिच्दैछौँ। अब नेलेमा गएर खाजा खान्छौँ, अनि खाजा खाएपछि सल्लेरी जान्छौँ। सल्लेरीमा अब हस्पिटलतिर काम छ, अनुसन्धान काम छ, धेरै काम छ गाइज। अनि उतातिर बादल लागिरहेछ।
साथीहरू
हामी चाहिँ लाग्यौँ सर बाइकमा। ल खाजा साजा खाएर पनि नेले बजारभन्दा अलिकति यता, अब यताको खाजा त्यही हो, समोसा थुक्पा झ्याप्प लगाएर खाएर चाहिँ समोसा थुक्पा खाएर हामी हिँड्यो है गाइजहरू, हिँड्यो हिँड्यो हिँड्यो। खाजा कस्तो थियो?
मिठो मिठै थियो। टिमुर धेरै हालेछ, छाप्नु मन पर्ला।
धेरै खाएपछि अमन त भइहाल्छ। सो गाइज ल अब हामी हिँड्यौँ।
ल है गाइजहरू, अब नेले बजार आइपुग्न लाग्यो है। बजार नेले बजार, नेले बजार सर्लक्क शैली नेले बजार आइपुग्यो गाइज। नेले बजारभन्दा यतापट्टिको खोल्सा यस्तो, ओ my god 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 god, ट्याक्क न्युट्रलमा भएछ फेरि। ल है गाइजहरू, नेले बजार आइपुग्यो है। नेले बजार पहिले त बजार झक्कास लाग्थ्यो मासतिरसम्म, पहिले गाडी यहाँसम्म मात्र आइपुग्दाखेरि त यति धेरै ठुलो बजार लाग्थ्यो कि यो। अब मेन बजारको हाइवे चाहिँ यही नै भइहाल्यो गाइज। नेले बजार अब मेन यो चाहिँ योभन्दा मुनतिर लाग्छ, योभन्दा अलि मुनतिर लेफ्ट साइडबाट जानुपर्छ। यहाँबाट उता खुड्किलोबाट उता झर्ने हो। यस्तै छ। खासमा यहाँबाट उता चाहिँ पिच हो बाटो चाहिँ यस्तो छ। कञ्चन भोग उपचार केन्द्र यहाँनिर पनि अहिलेको नामी नामी होटल हो। अब यहाँबाट उता चाहिँ पिच स्टार्ट हुन्छ। यहाँनिर यो नेलेमा एकचोटि चाहिँ यहाँबाट मात्र गाडी पाउँथ्यो, अनि काठमाडौँ जाने बेलामा चाहिँ यहीँ सुतेको थियो भोलि बिहानको गाडी भनेर। तर उठ्ने बेलामा चाहिँ म 6 बजी उठी पठाएछु, गाडीले मलाई छोडेर। त्यहाँदेखि 2 दिन चाहिँ यहीँ बसाइ परेको छ। त्यो मेरो फर्स्ट इन्सिडेन्ट हो। अनि मेरो गर्लफ्रेन्डसँग चाहिँ आफ्नै बाइकमा पहिलोचोटि हो यसरी पिच रोडमा मेरो गर्लफ्रेन्डलाई बोकेर डुल्न पाएको चाहिँ, नत्र अरू बेला यसरी डुल्न पाएको थिएन पिच हाइवेमा। पानी घटामा ओ ओ ओ ओ ओ आज सल्लेरी गएर सदरमुकामतिर गएर धेरैवटा कामहरू भ्याउनु छ, ढिला भइसक्यो। यताको पिच बाटो यस्तै छ। पहिले 19 फाउन्टेनमा चाहिँ हामी भारी बोक्न यहाँसम्म आउँथ्यौँ, यो परसम्म आएको याद छ म भारी बोक्नलाई चाहिँ। त्यो चाहिँ अब एकादेशको कथा भयो है गाइज, त्यस्तो भयो। अब आज सल्लेरी गएर चाहिँ मेन चाहिँ उसलाई भने अनि गाइजहरू बाटो यस्तै छ। अनि एउटा आज एउटा मेरो प्लान चाहिँ के छ भन्नुहुन्छ भने साथीहरू, अब उसलाई थाहा चाहिँ छैन होइन। अब मेरो प्लान चाहिँ के छ भने उसलाई लगेर चाहिँ चेकअप सेकअप गराउने हस्पिटलमा, त्यसपछि चाहिँ ब्युटी पार्लर लगेर एकचोटि त्यो पनि अब उता जाने अनि चेकअप सेकअप गर्ने, त्यसपछि ल्याएर चाहिँ ब्युटी पार्लर लगाइदिने अनि जे जे हुन्छ यस्तो छ। थुलुङ दुधकोसी गाउँपालिकाको चाहिँ यो चाहिँ गेट हो। यहाँबाट यता चाहिँ थुलुङ दुधकोसी, उताबाट चाहिँ सोलु दुधकुण्ड नगरपालिका हो। अनि हामी चाहिँ दुईवटा गाउँपालिका पार गर्दै अब जाँदैछौँ के रे। ओ चु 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 मिस्टेकले छिरिहाल्यो पो, मिस्टेकले छिरिहाल्यो। त्यसका बाद चाहिँ मेरो जुत्तामा चाहिँ पानी चाहिँ पस्यो, सफा पानी पस्यो पस्न चाहिँ। My goodness. यसको चस्मा चेक गरेर पनि चस्मा बनाउनु दिइराखेर अब हामी जाँदैछौँ उसको कुइना जाँच्नलाई। बेला बेलामा कुइना राम्रो भएन भने मलाई ठोक्नुपर्छ। ल गाइस, हामी जाँदैछौँ माथि हस्पिटलमा चेकअपको लागि। Going for checkup. Apollo hospital, we arrive here. हामी चाहिँ यहाँ अब यसको कुइनाको एक्सरे गर्नेछौँ गाइस।
र बाइक चाहिँ किन यहाँ पार्किङ गरेको छ।
लेडीमा आइसकेर सबै लेडीमा आइसकेर पनि देख्न सक्नुहुन्छ आइटमहरू, मोमो, झोल मोमो, यहाँ कफी, यहाँ चाहिँ मिल्क सेक, चक्लेट मिल्क सेक यहाँ छ। यता हाम्रो म्याडमले खाँदै हुनुहुन्छ। यता झ्यामका झ्याम दिँदैछौँ। मोमो कस्तो छ?
मिठो मिठो छ।
मोमो खाँदा नि सासै आइरहेको छैन गाइज। ओके, झ्यामका झ्याम भन्छौँ। ट्राई गरौँ है त एक बाइट।
EMC त डुम पर्ने होला बेसीलाई।
ऊ झारे खानु पर्नु। मिठो छ मोमो, मिठो छ, मिठो झोल मोमो त एकदम मिठो। चम्चा पनि हालिदिएन छ मैले। अन्त खाएको जस्तो छ कि अलि एक्स्ट्रा छ, खानुमा बिजी छ। ओके गाइज, अब यहाँबाट हामी खाजा खाएर निस्किन्छौँ। हस्पिटलमा पनि केही रिपोर्टहरू पनि देखाएन, नर्मलै रहेछ। अलि हड्डी पातला भएको रे, अलि आइरन इन्क्रिज गर्ने, ए छाला पातलो भएर अलि डाइट खानु परेछ, त्यही भएर डाइट खुवाउँदैछु यहाँ।
हड्डी होइन ल, छाला चाहिँ कसले हड्डी चाहिँ कसरी पाल्नु?
डाइट ज्यामको चाहिँ भन्दैछ। ओके गाइज, एक्चुली मैले चाहिँ खाएर आउँछु, उसको चाहिँ त्यहाँको त फर्स्ट टेस्ट हो पिज्जाको।
खाए ल।
Let's see उसको कस्तो रहेछ एक्सपिरियन्स, के अरे एक्सप्रेसन।
के हो दहीको हो क्या?
सो पहिलो पिज्जाको रियाक्सन है साथीहरू, पिज्जाको रियाक्सन
चाहिँ मन परेन नि।
खै यस्तो छ। गर्लफ्रेन्डले पहिलोचोटि पिज्जा खुवाएको, not bad.
म चाहिँ यस्तो ऊ चाहिँ के मर्दैन।
यो चाहिँ बोकेर लाने कुरो गर्दैछ, हामी चाहिँ लाँदैनौँ, काटो त्यसरी भोट्यौँ।
खै म त मिठो लाग्यो कि लागेन हौ। मेरो लागि त मोमो मिठो लाग्यो।
उसलाई खाइराखेको चाहिँ पहिलोचोटि पिज्जाको एक्सप्रेसन। म्यामसमको
अलिकति यस्तो अनि अलि यस्तो।
के को स्वाद जस्तो लाग्यो, कस्तो मिठो लाग्यो, कस्तो लाग्यो स्वाद, के खा जस्तो लाग्यो?
चाहिँ ठ्याक्कै उता अग्लो जस्तो लाग्यो, टाइम लाग्यो। म चाहिँ अब यो खाँदिनँ, मेरो छोराछोरीलाई प्लास्टिक बोकेर लगिदिनु पालामा छु।
मैले चाहिँ प्लास्टिक बोकेर लाने कुरो गर्दैछु साथी हो। एउटा चाहिँ तान्नु पर्यो, ढिलो सकिएला जस्तो छ।
के हो, मासु हुन्छ?
मिक्समा मासुहरू हुन्छ, अब चिकन मात्र पनि हुन्छ, चिकन पिज्जा।
हेर्दै खाँदैछ। ए
अन्तर्राष्ट्रिय बेइज्जती यो भित्र के के छ भनेर उसले चाहिँ चेक गर्दैछ भित्र।
मासु रहेछ। म चाहिँ यति खाइसकेर प्लास्टिक बोक्छु है।
यो मालवानीले गर्लफ्रेन्ड बिल बनाइसकेको छ, बिल देखेर भने भरि नकिनी। सो अब यहाँबाट हामी निस्किनु लागेको, अब जान्छौँ ब्युटी पार्लरतिर। बडो कष्टको साथ सल्लेरीबाट अपरोडमा पानी परेर खिच्न पनि दिएन, त्यो भएर चाहिँ सल्लेरीबाट अहिले चाहिँ ट्याक्कै यो रोहनमको हेलिप्याडभन्दा मुनतिर आइपुगेका छौँ। अनि मेरो प्यासेन्जरको हालत चाहिँ यस्तो छ। मेरो प्यासेन्जर लमतनमा परेर यहाँ सुतिरहेको छ। त्यस्तै छ है गाइजहरू, बिजोग पारामा छ, बिजोग बिजोग। हजुरको के दुख्छ?
सबै दुख्छ,
ए
हात खुट्टा दुखेर।
हाम्रो म्याडम साहबको चाहिँ हात खुट्टा दुख्यो रे गाइजहरू। अनि अलिकति यो उसमा बाइकमा लामो समय बस्दाखेरि चाहिँ अफरोडमा चाक अलि दुख्छ, थेचार्छ यो बाइकले, अलिकति बाइकमा थेचार्छ त्यो छ। हिलो भनेको चाहिँ झुडै छ। यहाँ चाहिँ थोप्पो पानी परेको छ नि यही मासतिर, फेरि हेर्नुहोस् सबै कपडाहरू भिजेर यहाँ रेनकोट लगाएर यस्तो चिसो रेनकोट छ। यसरी चाहिँ हामी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो पारीको चाहिँ माप्पे दुधकोशी गाउँपालिका हो। यो तल कायाघाट दुधकोशी। यो चाहिँ क्यामेरा राम्रो छैन के अरे, त्यो पनि फेरि साँझ परिसक्यो, 7 बजिसक्यो, त्यो भएकोले पनि। त्यसो गाइजहरू।